र समन्वय साना किसान कृषि सहकारी संस्था लिमिटेड सबै बारा अतिथिको आसन ग्रहण गर्नुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै कृषि मन्त्रालय, कृषि विकास निर्देशनालय, कृषि ज्ञान केन्द्र लगायत उपस्थित सम्पूर्ण कार्यका प्रमुख तथा कर्मचारी, पत्रकार अन्य उपस्थित यस संस्थाका सहयोगी सदस्यहरूलाई यथास्थानमा अतिथि आसन ग्रहणको निम्ति हामी अनुरोध गर्दछौँ र अतिथि सबैजनाले जोरदार ताली बजाइदिनु होला। ताली बजाइदिनु होला सम्पूर्ण सहभागी सदस्यहरूले। आजको सहकारी सङ्घका अध्यक्ष हुनुहुन्छ मिश्रा शर्मालाई
यो 2061 सालदेखि यो राष्ट्रिय धान दिवस मनाउन सुरु गरिएको हो र आज हामी 21औं राष्ट्रिय धान दिवस मनाउने क्रममा आज भेला भएका छौँ। र हाम्रो यो कार्यक्रममा अहिले हाम्रो धानको खेतीको सिजन छ र टाढा टाढाबाट यहाँहरूले जुन हाम्रो कार्यक्रमको सफलताको लागि जुन यहाँहरूले समय दिनुभयो, यस कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि कृषि विकास निर्देशनालय, कृषि ज्ञान केन्द्र बारा र साना किसान कृषि सहकारी संस्था लिमिटेड कोल्हवी 4 सपहीको तर्फबाट र म आफ्नो तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। कृषि ज्ञान केन्द्र कलियाबाराका निमित्त प्रमुख राजन शाहजीलाई सबैजनाले ताली बजाइदिनु होला। यो पैसा हाम्रै किसानकै।
आज हामी सबै धान दिवसको धान रोपाई कार्यक्रममा हामी भेला भएका छौँ। मलाई खुसी लागेको छ। यो सहकारीमा म दोस्रो पल्ट आएको छु। पहिलोचोटि आउँदा यसको उद्घाटन थियो। यसको बारेमा मैले सुन्दा धेरै कुरा अनुभव गरेँ र एउटा फिल पनि महसुस पनि गरेको थिएँ कि मान्छे एकजुट भएर कुनै पनि अनहोनी काम गर्न सक्छ मलाई लागेको थियो। आज म दोस्रो दिन उपस्थित भएको छु। सर्वप्रथम सम्पूर्ण यो सहकारी एवं नगरपालिकावासी र सिँगै बारा जिल्लाका सम्पूर्ण किसान दाजुभाइहरूमा यो वर्ष रोपाई, आज रोपाईको सुरु दिन भएकोले यो वर्ष आउने दिनमा विगत प्रत्येक वर्षभन्दा दोबर तेह्र तेवर धानको उत्पादन बढोस् भन्ने मेरो शुभकामना छ। तर दुर्भाग्य, हामी यस्तो देशमा छौँ, यस्तो परिस्थितिमा छौँ, नेपाल विश्वमा पानीको भण्डारको दोस्रो देश हो र यहाँ पानीको अभाव छ। खेतीको लागि मात्र होइन, पानी खानेको लागि पनि अभाव छ। हामीले पानीको व्यवस्थापन गर्न सकेका छैनौँ। पानीको व्यवस्थापन गर्यो भने यो नेपाल कृषि प्रधान देश हो। यहाँको प्रमुख बाली धान नै भएकोले यसलाई व्यवस्थापन गर्दा मलाई लाग्छ योभन्दा अगाडि हामी सुन्छौँ नेपालबाट निर्यात हुन्थ्यो अन्नबाली, अब नेपालमा अन्नबाली बाहिरबाट आयात हुन्छ। यो हाम्रो दुर्भाग्य हो।
पाँचवटा काम गर्नुपर्ने मेरो प्रतिज्ञा थियो। प्रथम, कृषिलाई व्यवस्थित गर्ने। हाम्रो एक कट्ठामा 5 मन यदि धान फलाइरहेको छौँ भने त्यहाँ 10 मन कसरी पुर्याउने, त्यसको लागि पानी सिँचाइको व्यवस्थापन गर्ने, मलको व्यवस्थापन गर्ने, औषधिको व्यवस्थापन गर्ने र बजार व्यवस्थापन गर्ने मेरो मूल उद्देश्य थियो। त्यस्तै त्यसपछि शिक्षामा काम गर्ने मेरो चाहना थियो। म अगाडि बढेको पनि थिएँ, मैले पैसाको पनि स्रोत जुटाइसकेका थिएँ। बाहिर देशबाट मैले 5-6 राउन्ड पुरा गरेर पाइपलाइनमा पनि ल्याइसकेको थिएँ। तर दुर्भाग्य कुन दिन सरकार गयो आफूलाई नै थाहा भएन। त्यो प्रोजेक्ट जहाँको तहीँ रह्यो। अहिले जो पनि आएको छ त्यो कुर्सीमा बस्न मात्रै आएको छ र कुर्सीमा बसेर आफ्नो दिन मात्रै गनेर बसिरहेछ। योभन्दा अर्को सरकार आयो भने पनि त्यो कुनै प्रगति काम गर्न सक्दैन, किनभने हाम्रो यहाँको जुन संरचना छ त्यो संरचना त्यस्तै छ। कोही व्यक्ति कोही दलको एउटा कसको केमा चित पुगेन आफ्नो समर्थन तानिदिन्छ, सरकार त्यही ढलिहाल्छ। एउटा सरकार आउनु छैन अर्को सरकार बनाउन तयार गर्छ, एउटा सरकार बनेको छैन त्यसलाई ढाल्न अरूले खुट्टा उचालेको हुन्छ। यो परिस्थितिमा छ। कसरी देशको विकास हुन्छ?